नमस्कार, फेरि नयाँ च्याप्टरको साथमा हामी उपस्थित भएका छौँ कन्ट्र्याक्ट कस्टिङ। यो अहिले बिबिएस सेकेन्ड इयरको अहिले बोर्डको लागि चाहिँ इम्पोर्टेन्ट च्याप्टर। ल यसमा चाहिँ एउटा हाम्रो त्यहाँनिर कस्तो हुन्छ नि, प्रोसेस कस्टिङबाट चाहिँ 100% नै 15 मार्क्समा हो र अरू चाहिँ हाम्रो एबिसी कस्टिङ, कन्ट्र्याक्ट कस्टिङ अनि हाम्रो स्ट्यान्डर्ड कस्टिङ अनि हाम्रो सिबिबी एनालाइसिसबाट पनि 15 मार्क्समा आउन सक्छ र भेरिएबल एब्जर्प्सनबाट पनि आउन सक्छ। यहाँनिर मैले 10 अर 15 मार्क्समा गरेको छ। आज हामी कन्सेप्टमा जाँदैछौँ। अब यो कन्ट्र्याक्ट कस्टिङ भन्नुभन्दा अगाडि हामीले दुईवटा कस्ट बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो कस्ट चाहिँ एउटा ब्याचको फर्ममा हुन्छ र अर्को चाहिँ हाम्रो कन्ट्र्याक्ट अथवा जब कस्टिङको उसमा फर्ममा चाहिँ कस्ट हुन्छ। अब ब्याच कस्टिङ भनेको कस्तो हो भने सिमिलर प्रडक्टहरू है, एउटा सेम कलरको टाइपको होइन, सेम साइजको जस्तो धेरै प्रडक्ट एकै पटकमा बनाउने हो भने, जस्तो लाइक म्यानुफ्याक्चर कम्पनीले हजारौँ पिसहरू एकै पटकमा बनाउँछ भने त्यसलाई चाहिँ ब्याच कस्टिङ भन्छ। त्यो ब्याच कस्टिङ भनेको चाहिँ कस्तो पनि हो भने एउटा स्टेप बाई स्टेप पनि गर्न मिल्छ है। जस्तो हामीले प्रोसेस कस्टिङमा कस्तो हुन्छ, जस्तो प्रोसेस फर्स्ट, यो ब्याच कस्टिङ उसमा पर्छ है, प्रोसेस फर्स्ट ल प्रोसेस सेकेन्ड र प्रोसेस थर्ड भनेर। यो ब्याच कस्टिङ भनेको कस्तो हो भने यदि एउटा टेलरले चाहिँ ठुलो टेलरले उसले चाहिँ म्यानुफ्याक्चर कम्पनीले चाहिँ धेरै प्रडक्ट गर्नु पर्यो, सिमिलर प्रडक्टको धेरै प्रडक्ट गर्नु पर्यो भने एकै पटकमा उसले के गर्छ, त्यहाँ सिलाइ गर्ने मान्छे छुट्टै राखेको हुन्छ होइन, त्यहाँ सुरुमा कटिङ गर्ने भनौँ ल, कपडाको एउटा ड्रेस त्यो उलेर कटिङ गर्ने मान्छे छुट्टै राखेको हुन्छ, सिलाउने मान्छे छुट्टै राखेको हुन्छ, लास्टमा आइरन गरेर प्याकिङ गर्ने छुट्टै राखेको हुन्छ। यसको काम भनेको के गर्ने हो, नाप्ने, त्यही अनुसारको काटिदिने, अनि काटेको पिस लिएर यसले बिले के गर्छ, त्यसलाई सिलाउँछ, अनि सिलाएपछि कसलाई दिन्छ, यो पार्ट थर्डलाई दिन्छ, अनि थर्डले के गर्छ, त्यसलाई आइरन साइरन गरेर प्याकिङ गरेर सामान रेडी गर्छ है। जिन्सको प्यान्ट धेरै बनाउनु पर्यो, धेरै क्वान्टिटीमा एउटै कलरको होइन, सिमिलर प्रडक्ट त धेरै बनाउनु पर्यो भने त्यो चाहिँ हाम्रो ब्याच कस्टिङ हो। यो चाहिँ हामी स्टेप बाई स्टेप पनि गर्न मिल्यो। यो कन्ट्र्याक्ट कस्टिङ अथवा जब कस्टिङ भनेको कस्तो भने एउटा टेलरमा जाँदाखेरि ल म चाहिँ एउटा सर्ट र प्यान्ट चाहिँ मैले के गर्न गएँ, त्यहाँनिर सिलाउनको लागि चाहिँ मैले अर्डर गरेँ, त्यसलाई चाहिँ जब कस्टिङ भन्छ है। किनभने उसले के गर्छ, ल सँगसँगै मेरो साथी पनि मसँग सँगसँगै गइरहेछ, उसले पनि अब सर्ट प्यान्ट त सुटहरू बनाउनु लाग्यो नि, उसको काम छुट्टै मेरो काम छुट्टै। किन भन्दाखेरि उसको कलर छुट्टै हुनसक्छ होइन, उसको साइजहरू फरक हुनसक्छ, मैले सिलाउने अर्कै सिलाउन सक्छु, त्यही भएर यो चाहिँ हाम्रो जब कस्टिङ चाहिँ टोटली फरक छ। त्यही भित्रको एउटा कन्ट्र्याक्ट कस्टिङ पनि जबकै पार्ट हो, तर त्यो सर्ट भनेको केही सर्टन टाइमको लागि हुनसक्छ है। जब कस्टिङ भनेको केही छ, अब जस्तो मैले यहाँनिर त्यहाँनिर कपडा सिलाउन दिएँ, मेरो कपडा सिलाउन दिएँ भने त्यो होइन 1 विक अथवा 10 डेजभित्रमा बनाउँछ, जब कस्टिङ भयो। अब कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ अनि जस्तो ठुलो बिल्डिङहरू बनाउनु पऱ्यो, अपार्टमेन्ट बनाउनु पऱ्यो भने त वर्षौँ लाग्न सक्छ होइन, 5-6 वर्षसम्म लाग्न सक्छ हो, त्यस्तोलाई चाहिँ कन्ट्र्याक्ट अकाउन्ट अथवा कन्ट्र्याक्ट कस्टिङ भन्छ है त। अब यो कन्ट्र्याक्ट कस्टिङबाट चाहिँ हाम्रो 10 मार्क्स, यो चाहिँ हाम्रो जब कस्टिङ अथवा हामीले कन्ट्र्याक्ट कस्टिङ भन्ने गर्छौँ। अब यहाँनिर पनि अकाउन्टिङ रेकर्ड हरेक वर्षको एउटा स्टेटमेन्ट कुनै किनभने त्यो कम्पनीमा सेयर होल्डरले लगानी गरेपछि उसले 5-6 वर्षपछिको होइन, 5-6 वर्षपछि कति प्रफिट आयो, 5-6 वर्षपछि उसलाई नाफा बाँड्ने कुरो त भएन होइन। हरेक वर्ष उसलाई पनि एउटा चासो हुन्छ, मेरो कम्पनी कस्तो अवस्थामा छ, के कति प्रफिट अर्न गरिरहेछ, त्यसको लागि हरेक वर्षको रिपोर्ट बनाउनु पऱ्यो होइन, फाइनेन्सियल पोजिसनको बारेमा थाहा हुनु पऱ्यो, संस्थाको प्रोग्रेस के भइरहेछ त्यो पनि थाहा हुनु पऱ्यो। त्यही भएर कन्ट्र्याक्ट कस्टिङ हामीले यहाँनिर आज कन्ट्र्याक्ट कस्टिङमा बसेर डिस्कस गर्नेछौँ। कन्ट्र्याक्ट अकाउन्ट भनेर मैले है त। ल यो पनि हाम्रो नोमिनल एकाउन्टको कन्सेप्टमा उ लाग्छ है, नोमिनल अकाउन्टको कन्सेप्टमा। ल यहाँनिर मैले ल यता डेबिट यता क्रेडिट, डेबिटमा अल एक्सपेन्सेस, क्रेडिटमा अल इन्कमहरू है त। त्यो हाम्रो चाहिँ नोमिनल एकाउन्टको कन्सेप्ट के थियो, all expenses and losses are always debit, all income and gain are always credit भनेर गरेको थियो हामीले है त। अब यहाँनिर तपाईँले एक्सपेन्सेस कस्तोलाई मान्ने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। हाम्रो एक्सपेन्सेस र एसेट्स भनेको टोटली फरक पार्ट हो। हामीले यहाँनिर एकदम धेरै झुक्केको देख्छौँ, त्यही भएर थोरै मैले त्यहाँनिर तपाईँलाई क्लियर गरिदिन्छु कस्तोलाई एक्सपेन्सेस भन्ने र कस्तोलाई चाहिँ हाम्रो एसेट्स भन्ने है त। यहाँनिर मैले पहिला क्लियर गरिदिन्छु। एउटा हाम्रो एक्सपेन्सेस अलवेज डेबिट भनिरहेको छ र अर्को हाम्रो चाहिँ एसेट्स भनेको छ। यो चाहिँ बुझ्नुपर्छ यसको लागि, अनि तपाईँलाई यसले चाहिँ एकदम सजिलो बनाउँछ। अब एक्सपेन्सेस भनेको कस्तो हो भन्दा चाहिँ यदि अर्गनाइजेसनले, संस्थाले चाहिँ सर्भिस लिइसक्यो, संस्थाले सेवा पाइसक्यो भने त्यो चाहिँ एक्सपेन्स हुन्छ। अब भन्न खोजेको यदि एउटा संस्थालाई एक वर्षभित्रको उसको पर्फर्मेन्स हेर्नु छ भने त्यो एक वर्षमा उसको इम्प्लोइले एक वर्षमा काम गर्यो होला, त्यो एक वर्षमा कुनै एउटा होइन अफिस चाहिँ भाडामा लिएको भएर एक वर्षसम्म अर्काको घर युज गरेर रेन्ट तिरेको होला, सर्भिस लिइसक्यो नि त।
जस्तो एक वर्षसम्म स्टाफ राख्यो, एक वर्षसम्म त्यो स्टाफले त्यो संस्थालाई सर्भिस दियो भने त यसको मतलब संस्थाले सर्भिस लियो, त्यो चाहिँ खर्च हो। अब एक वर्षभित्रमा जस्तो सपोज स्यालेरी चाहिँ वर्षभरिको 2 लाख छ, इम्प्लोइले त्यो संस्थामा वर्षभरिसम्म उसले सेवा संस्थालाई दिइरहेछ भने त्यो संस्थाले एक वर्ष राख्यो भने 2 लाख चाहिँ उसको एक्सपेन्सेस मान्ने, किन 2 लाख बराबरको उसले सेवा लिइसक्यो, त्यो चाहिँ खर्च। एउटा अफिस भाडामा लिए बापत एक वर्षमा 1 लाख तिर्नुपर्ने हो भने एक वर्ष युज गरेर, अर्काको घर युज गरेर अथवा आफूले त्यो सेवा लिएर एक वर्ष भइसकेपछि यदि 1 लाख तिर्ने हो भने त्यो पनि खर्च, किन एक वर्ष युज भइसक्यो, सेवा लिइसक्यो, त्यो चाहिँ खर्च भन्छ है। खर्च भनेको चाहिँ सर्भिस लिइसकेको, सेवा लिइसक्यो, त्यो चाहिँ हाम्रो खर्च। अनि अर्को आज मैले के गरेँ, मेरो चाहिँ मलाई एउटा रुममा कलर गर्न पर्यो, आज मैले कलर गर्न लगाएँ र साँझ पख उसले कलर गरेर सकायो भने त मैले त सर्भिस लिइसकेँ नि त सबै हो, त्यो पनि खर्च हुन्छ है। सर्भिस लिइसक्यो भने त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो है। सर्भिस लिइसकेको हुनु पर्यो, सेवा पाइसकेको हुनु पर्यो। अब एसेट्स भनेको के हो भने सर्भिस आएको छैन, त्यो सर्भिस चाहिँ फ्युचरमा पाउँछ, फ्युचरमा सर्भिस पाउँछ। जस्तो अब यहाँनिर हेर्नु है त, जस्तो एउटा के गर्यो भने काठमाडौँमा एउटा प्यारेन्ट्सले बच्चालाई पढाउनको लागि राख्नुभयो, होस्टेलमा राख्नुभयो र एउटा किराना पसलमा के भन्नुभयो भने ल मेरो यो 10,000 तपाईँले राखिदिनु, मेरो बच्चा मैले होस्टेलमा राखेको छु, कहिले कहिले यहाँ केही सामान किन्न आउन सक्छ, त्यो किन्न आउँदाखेरि चाहिँ सामान दिनु होला है भनेर यदि पैसा छोड्नुभयो भने त्यसलाई एक्सपेन्सेस भन्न पाइन्छ, किन बच्चाले सामान किनेको छैन, बच्चाले सर्भिस लिएको छैन, त्यो चाहिँ एसेट्स हो। किनभने त्यो सामान, त्यो जुन 10,000 छोडेको त्यो 10,000को सामान चाहिँ फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा किन्न पाउँछ। यदि फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स हो। अब कस्तो बेला त्यो खर्च हुन्छ भन्दा 10,000 प्यारेन्ट्सले छोड्नुभयो, त्यो बच्चाले 10,000मा 8,000 बराबरको सामान किन्यो भने त 8,000को सर्भिस त बच्चाले पाइसक्यो नि, त्यो 8,000लाई चाहिँ खर्च मानिन्छ। अब अर्को एउटा इक्जाम्पल, अर्को के गर्यो हस्पिटलमा, जस्तो हस्पिटलमा आज 4 बजे एपोइन्टमेन्ट है, 4 बजे डक्टरलाई भेट्ने भनेर चाहिँ टिकट लियो, तर बिहानको 10 बजिरहेछ है, अहिले चाहिँ 10 बजिरहेछ, 4 बजेको टिकट लियो भने त मैले डक्टरबाट सर्भिस लिएको छैन नि त, जुन मैले त्यहाँ ल 500 टिकट तिरेँ त्यसलाई खर्च भन्न पाइनँ, किनभने मैले डक्टरबाट सर्भिस लिएको छैन, त्यो चाहिँ हाम्रो एसेट्स हो, किनभने त्यो सर्भिस फ्युचरमा आउँछ, पछि आउँछ। त्यो पछि भनेको भोलि होस् या 1 घन्टा पछि आउने होस् या 2 घन्टा पछि आउने होस् या 1 वर्ष पछि आउने होस् या 6 महिना पछि आउँछ, फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स। अब त्यो 4 नबज्दासम्म चाहिँ त्यो मेरो एसेट्स हो, किन मैले डक्टरबाट सर्भिस लिएको छैन। अब कस्तो बेलामा खर्च हुन्छ भने म भित्र छिर्यो होइन, डक्टरलाई अब आफ्नो बिरामी के हो त्यो सबै कुरा बतायो र भित्रबाट सबै प्रक्रिया पुरा गरिसकेपछि जब म बाहिर आउँछु अनि मैले चाहिँ डक्टरबाट सर्भिस लिइसकेँ, अनि चाहिँ त्यसलाई एक्सपेन्सिभ रूपमा ट्रिट मानिन्छ है। त्यसो भए एउटा कुरा के याद गर्नुला भन्दा एउटा संस्थाले मसिन किन्यो भने, मसिन किन्यो, भेहिकल किन्यो, बिल्डिङ किन्यो भने त्यो फ्युचरमा लङ टर्मसम्म युज गर्न पाउँछ। कहिले युज गर्न पाउँछ भन्दा फ्युचर। मैले एउटा बाइक किन्नु भनेको 5-6 वर्ष चलाउन पाउँछु होइन, बिल्डिङ किन्यो भने 30-40 वर्षसम्म चलाउन पाउँछु, फर्निचर किन्यो भने 8-10 वर्षसम्म चलाउन पाउँछु भनेर किने हो नि त। फ्युचरमा सर्भिस पाउँछु, फ्युचरमा म युज गर्न पाउँछु, त्यही भएर फ्युचरमा सर्भिस पाउँछ, फ्युचरमा त्यसलाई युज गर्न पाउँछ भने त्यो चाहिँ एसेट्स हो। त्यही भएर हामीले एउटा प्लान एन्ड मसिन, बिल्डिङ इक्विपमेन्टलाई एक्सपेन्सेसका रूपमा ट्रिट गर्न पाइँदैन, यहाँनिर क्लियर हुनु। अब यो ल ठुलो बिल्डिङ बनाउँदैछ, ल एउटा हस्पिटल बनाउँदैछ या ठुलो कलेज बनाउँदैछ भने एक वर्षमा त बन्दैन। एउटा सामान्य नागरिकले एउटा घर बनाउन त 1-1.5 वर्ष लाग्छ भने एउटा ठुलो कम्पनीले ठुलो अर्गनाइजेसन खोल्दैछ होइन, हस्पिटल खोल्दैछ या ठुलो अपार्टमेन्ट खोल्दैछ भने त त्यो त 4-5 वर्ष टाइम लाग्छ। अनि 4 वर्ष 5 वर्षपछि सकिएपछि अनि 4-5 वर्षपछि त प्रफिट निकाल्नु त भएन होइन। हरेक वर्ष एक एक वर्षको फाइनेन्सियल पोजिसन, एक एक वर्षको होइन उसले गरेको ट्रान्जेक्सनको प्रफिट त निकाल्नु पर्यो। हामीले एक वर्षको मात्र गर्दैछौँ। अब यहाँनिर के हुन्छ नि, त्यो चाहिँ जुन कन्ट्र्याक्ट छ, जुन दुईटा पार्टी बिच बसेर जुन कन्ट्र्याक्ट गरेको त्यसलाई कम्प्लिट गर्नको लागि पहिला मटेरियल चाहियो। के के चाहिन्छ त? मटेरियल चाहिन्छ, लेबर चाहिन्छ, त्यहाँ लिएर मसिन युज गर्ने होला, त्यो खर्चहरू गर्छ। अब कस्ता कस्ता खर्च हुन्छ भन्दा यहाँनिर मटेरियल तपाईँलाई 3 किसिमको मटेरियल दिन्छ। एउटा के गर्न सक्छ, यसले यो कन्ट्र्याक्टलाई कम्प्लिट गर्नको लागि मटेरियल किनेर ल्याउन सक्छ। ल मटेरियल पर्चेज, यहाँ हेर्नु है, ल मटेरियल पर्चेज भनेर मटेरियल, नयाँ मटेरियल किनेर ल्याउन सक्छ। अर्को के हुनसक्छ, यस्तो यो त ठेक्कापट्टाको काम भन्न खोजेको यो कन्ट्र्याक्ट भनेको होइन। एउटा ठेक्कापट्टा गर्ने मान्छेले जुन ठेक्दारले त धेरै ठाउँ होइन गरेर आउँछ, अब उसलाई के हुन्छ नि, यो आफ्नो देशको सिमानाभित्र रहेका जति पनि बिल्डिङहरू, पुलहरू, बाटो त सबै मैले लिन पाएँ हुन्थ्यो भन्ने चाहना हुन्छ नि त, होइन? कहीँ ठुल्ठुला बिल्डिङहरू, होइन, त्यहाँनिर पुलहरू, बाटोहरू सबै, होइन, जताकतै ठेक्का गरिरहेको हुन्छ, उता व्यस्त हुन्छ। त्यसो भए त्यहाँनिर बाटो बनाउनको लागि, ब्रिज बनाउनको लागि, ठुला ठुला बिल्डिङ बनाउनको लागि उसले के गर्छ, ठुलो स्टोर लिएर राख्छ। किनभने त्यहाँ लिएर मटेरियल लाग्छ, जहाँ जहाँ आवश्यक पर्यो त्यहाँबाट लगेर मटेरियल युज गर्ने हो। त्यसो भए यसले के गर्न सक्छ, नयाँ मटेरियल लिएर यो कन्ट्र्याक्टमा युज गर्न सक्छ। अहिले जहाँ काम भइरहेछ त्यसको यो त्यसलाई साइट भन्छ। अर्को यसले के गर्न सक्छ, स्टोरबाट लिएर युज गर्न सक्छ, मटेरियल फ्रम स्टोरबाट, त्यहाँ स्टोर गोदाम राखेको छ, गोदामबाट लिएर युज गर्न सक्छ, मटेरियल फ्रम स्टोर। अब यहाँनिर के हो भने यसले कुनै अर्को प्लेसमा, अर्को ठाउँमा चाहिँ यसले के गरिरहेको थियो, त्यहाँ बिल्डिङ बनाइरहेको थियो। ल 5 वर्षको एग्रिमेन्ट थियो, ठ्याक्क 5 वर्ष भयो, सकियो, त्यहाँ काम सकियो भनेको बिल्डिङ रेडी भयो, तर त्यहाँ इँटा बालुवा गिटी केही बाँकी छ, रडहरू बाँकी छ भने त्यो त फाल्दैन, त्यो त लिएर यहाँ युज गर्न सक्छ भनेको अर्को साइडबाट लिएर पनि के गर्न सक्छ, त्यो मटेरियल यहाँ लिएर युज गर्न सक्छ। मटेरियल फ्रम अदर साइड, ल मटेरियल फ्रम अदर साइड, 3 किसिमको लिएर यसले मटेरियल युज गर्न सक्छ। प्रायः तपाईँलाई यो दिन पनि सक्छ है क्वेसनमा हेर्नुभयो भने। भनेको यसले यो साइड जुन काम भइरहेछ त्यो कम्प्लिट गर्नको लागि नयाँ मटेरियल लिएर युज गरिदिन सक्छ, होइन? स्टोरमा भएको मटेरियल लिएर यहाँ लिएर युज गर्न सक्छ। अर्को कोही कतै काम भइरहेको थियो, त्यो काम भइरहेकोमा केही बाँकी छ, त्यहाँ बालुवा बाँकी छ, होइन, त्यो इँटाहरू बाँकी छ, होइन, त्यहाँनिर केही रडहरू बाँकी छ भने त्यो लिएर यहाँ युज गर्छ, त्यसलाई फाल्न भएन नि त, होइन? त्यसो भए अब यहाँनिर के छ, मटेरियल लिएर मात्र त बन्दैन, लेबर चाहियो, होइन, लेबरलाई वेजेस दिनु पर्यो। अब मसिन चलाउँदा फ्युल हाल्नुपर्ने होला, त्यो फ्युल चाहिँ इन्डाइरेक्ट हो है त, त्यसलाई ओभरहेड भन्छ अथवा अदर एक्सपेन्सेस, ल अदर एक्सपेन्सेस अथवा यसलाई ओभरहेड पनि भन्छ। ल ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस। अनि एउटा कुरा तपाईँलाई के आउँछ भने यहाँ प्राय चाहिँ तपाईँले हेर्ने हो भने मसिन अथवा प्लान भनिरहेको हुन्छ। मैले भर्खर तपाईँलाई के भने प्लान किन्यो भने फ्युचरमा युज गर्ने हो, भेहिकल किन्यो भने फ्युचरमा युज गर्ने हो, मसिन किन्यो भने फ्युचरमा युज गर्ने हो, होइन, फर्निचर किन्यो भने फ्युचरमा युज गर्ने हो। त्यसो भए त्यो एक्सपेन्सेस होइन। यदि तपाईँले यहाँनिर प्लान भनेर राख्नुभयो भने, प्लान भनेर यदि राख्नुभयो भने, राख्न पाउँछ है, फेरि नपाउने होइन नि, प्लान भनेर राख्नुभयो भने तपाईँको एक्स्ट्रा 40% बराबरको काम थपिन्छ, जसले तपाईँलाई इक्जाममा समस्यै समस्या हुनसक्छ, होइन? अनि कसले हाम्रो बानी फेरि के हुन्छ, एउटा साथीले उता एन्सर 50,000 निकाल्यो, हाम्रो 40 आयो नि, यता राख्दा हुन्छ कि उता राख्दा हुन्छ कि केर्दा हुन्छ कि, होइन, अनेक गर्छौँ। जसले यता केर्या छ मिलाउँदा मिलाउँदै उता अर्को क्वेसन छुटिरहेको हुन्छ। त्यही भएर तपाईँले अब 40% काम ओभरलोडलाई चाहिँ कम गर्नु छ भने प्लानको कस्ट भनेको, अब यहाँनिर मैले कस्ट अघि के भनेको थियो, सर्भिस लियो भने, जस्तो सपोज मैले अघि के भनेको छु, सर्भिस पायो भने मात्र खर्च। आज मैले फर्निचर किनेर लिएँ भने त्यो फर्निचर म फ्युचरमा 8-10 वर्षसम्म चलाउन पाउँछु, फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा सर्भिस पाइन्छ भने एसेट्स भने। तर अब यहाँनिर हेर्नु, तर मैले फर्निचर किनेको 1 वर्ष भयो अरे, म त 1 वर्ष त युज गरेँ, 1 वर्ष त मैले सर्भिस लिएँ, त्यो त खर्च भयो नि त। त्यसो भए त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ। तर 1 वर्षसम्म यदि त्यो फर्निचर मैले युज गरेँ भने 1 वर्षसम्म मैले सर्भिस पायो, त्यो चाहिँ खर्च हो, त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ। अब तपाईँले डेप्रिसिएसन बाहेक अरू नराख्नु होला है, अरू राखेन भने तपाईँको 50% प्रेसर चाहिँ कम हुन्छ, तपाईँलाई सजिलो हुन्छ। प्लानको कति घाटा भयो, कति स्टोरमा लग्यो, होइन, कति युज गरेको छ, केही पनि नराख्नु होला। प्लान कति युज गर्यो, प्लानले कति सर्भिस दियो त, किनभने प्लान युज गर्नु भनेको सर्भिस लिनु हो, सर्भिस लियो भने खर्च हुन्छ, त्यो सर्भिस भनेको डेप्रिसिएसन हो है। त्यही भएर डेप्रिसिएसन बाहेक अरू राख्न लाउनु हो भने फेरि तपाईँको 50% काम चाहिँ थपिन्छ, सरी 40% काम थपिन्छ, जसले गर्दा तपाईँलाई समस्या धेरै हुनसक्छ। यो चाहिँ यसको खर्च हो, एक्सपेन्सेस अलरेडी डेबिट। अब यहाँनिर हेर्नुहोस्, यो किनेको सबै मटेरियल अहिले जुन 1 वर्षको हेर्दैछौँ, ल एउटा चाहिँ ठुलो बिल्डिङ बनाउँदैछ, अपार्टमेन्ट बनाउँदैछ, ठुलो एउटा स्कुल बनाउँदैछ, हस्पिटल बनाउँदैछ, होइन, कलेजहरू बनाउँदैछ, त्यहाँ लिएको मटेरियल सबै यही वर्ष भित्र त सबै युज नभए हुन सक्छ नि त। जस्तो ल 10वटा बोरा सिमेन्ट लियो, 10वटा बोरामा 2वटा सिमेन्ट यत्तिकै युज नभइकन बाँकी भइरहेछ, युजै भएन, सर्भिस आएकै छैन, त्यसो त्यो खर्च होइन। त्यसो भए यहाँनिर एउटा के हुनसक्छ, युज नगरेको मटेरियलको खर्च देखाउन पाइन्न। यहाँ लेस गर्नु र अपोजिट राख्नु भनेको त्यसलाई लेस गरेको, त्यसो भए मटेरियल एड इन अहिलेसम्म हेर्दाखेरि युज नभएको मटेरियल छ भने त्यसको खर्च राख्न पाइँदैन। अनि अर्को तपाईँलाई यो अब मटेरियल यदि स्टोरमा फिर्ता लगेर, यो जहाँ काम भइरहेछ, जुन हामीले एउटा बिल्डिङ बनाउँदैछौँ, त्यहाँ बिल्डिङमा को लागि लिएको र मटेरियल स्टोरमा फिर्ता लगेन, त्यो पनि युज भएन नि त, त्यो पनि दिन सक्छ। मटेरियल रिटर्न टु स्टोर यहाँ युज भएन भने त्यो खर्चलाई यहाँ देखाउन पाइन्न। मटेरियल रिटर्न टु स्टोर, स्टोरमा फिर्ता लान सक्छ, त्यसको कस्ट पनि हटाउने। कहिले कहिले बाहिर बेचिदिन सक्छ। ल मटेरियल सोल्ड भन्न गर्न सक्छ है। ल मटेरियल सोल्ड सकेसम्म यसमा कस्ट राख्नुभयो भने, ल कस्टिङ पनि भन्छ यसलाई, कस्टिङ भेल्यु राख्नुभयो भने तपाईँलाई 10% प्रेसर कम हुन्छ। अब यस्तो मैले भन्न खोजेको किन त्यो कस्टिङ लेखेको भन्दा यस्तो भन्न खोजेँ है तपाईँले यहाँ हेर्नु त। ल बाहिर किनेर 1 लाखको मटेरियल किन्यो, 1 लाखमा 10,000 बराबरको कस्टमरलाई बेच्न लाग्यो। ल 10,000 बराबरको है, किनेर लिएको 1 लाख मध्येको मटेरियलमा 10,000 बराबरको बेच्यो भनेपछि 10,000 त यहाँ युज भएन नि त। यही 10,000मा 10,000को त्यो मटेरियललाई लगेर 12,000मा बेच्यो भने त 2,000 नाफा भयो। यो नराख्नु सकेसम्म, किनभने हाम्रो यो मटेरियल होइन, हाम्रो मटेरियल त यो 1 लाख किनेर लिएको 1 लाख मध्येको 10,000 मटेरियल यहाँ युज भएन, त्यो 10,000 भनेको हाम्रो कस्टिङ हो, त्यसको खर्च यहाँ राख्न पाइन्न। यो त कस्टमरलाई बेचेर 12,000 त मटेरियल गयो होइन नि त, हाम्रो खासमा मटेरियल त 10,000 हो, त्यही भएर कस्ट राख्नु होला। ल अब यहाँनिर हेर्नु, यदि बिल्डिङ चाहिँ सपोज बिल्डिङ, अब बिल्डिङ चाहिँ हाम्रो 5 वर्षको एग्रिमेन्ट छ अरे, र 5 वर्षको एग्रिमेन्ट अथवा 10 वर्षको एग्रिमेन्ट, त्यो 10 वर्षमा को लागि हामीले कन्ट्र्याक्ट गरेको छ र एउटा के भन्छ नि 5 तलाको बनाउने भनेको छ। ल सपोज ठुलो बिल्डिङ बनाउनु छ, ल अब फर्स्ट फ्लोर बनाएको, सेकेन्ड फ्लोर बनाएको, अब त्यहाँनिर एग्रिमेन्ट हुन्छ, थर्ड फ्लोर बनाएको, फोर्थ फ्लोर बनाएको र फिफ्थ गर्दा कम्प्लिट हुन्छ। यदि सेकेन्ड फ्लोरसम्म काम सकियो रे, अब सेकेन्ड फ्लोरसम्म सकियो भने कति पैसा दिने, फर्स्ट फ्लोरसम्म सकियो भने कति पैसा दिने, थर्ड फ्लोरसम्म सकियो भने कति पैसा दिने, त्यो भइरहेको हुन्छ। जस्तो अहिले भर्खर चाहिँ तपाईँको ल सेकेन्ड फ्लोरमा त सिक्यो अरे, ल फर्स्ट फ्लोर भनेको 20%, ल सेकेन्ड भनेको 40% काम कम्प्लिट हुने भनेको है। ल यो भनेको 60%, र यो भनेको हाम्रो 80% र फिफ्थ फ्लोर भनेको 100%। फिफ्थ फ्लोर बनिसकेपछि कम्प्लिट भयो काम, यो भएपछि अब हुनु पर्यो। जस्तो अब यहाँनिर तपाईँले अर्को के दिन्छ, सपोज कन्ट्र्याक्ट भनेर चाहिँ तपाईँलाई 10 लाखको दिइरहेको छ अरे, 10 लाखमा त्यो प्रोजेक्ट कम्प्लिट गरिसकेपछि 10 लाख बुझाउने, यसलाई चाहिँ कन्ट्र्याक्ट प्राइस भन्छ। त्यो काम सकिएपछि ओभरअलमा कति पैसा दिने त्यसलाई चाहिँ कन्ट्र्याक्ट प्राइस भन्छ। अब सुरुमा लिएर 10 लाख दिएर हिँड्न त भएन, काम हुनु पर्यो होइन। फेरि अब एकैचोटि पैसा दियो भने अब उसले त ठेकदारले त धेरै ठाउँ काम गरिरहेको हुन्छ, यहाँ काम रोकिदिएर अर्को ठाउँ जाला, यो घरबेटी सोझो छ, यसको काम ढिला गर्दैन केही हुन्न भन्ने, कहिले मान्छे मऱ्यो भन्ने, कहिले पूजा छ भन्ने, कहिले चाहिँ होइन दिवाली छ भन्ने, अनेक बहाना बनाउनु थाल्छ। तेरो पैसा एकै मुष्ट एकै पटकमा दिनु हुँदैन, उसले काम गर्दै जाने, त्यही अनुसारको पैसा दिँदै जानुपर्छ। त्यसो भए यदि यहाँ 20% काम सकियो भने 10 लाखको 20% भनेको त 2 लाख हो होइन। फर्स्ट फ्लोर सकियो भने 20% काम सकिन्छ अरे। ल 10 लाखको 20% भनेको त 2 लाख बराबरको काम सकियो भनेको। अब भर्खर ल 2 लाख 40% भनेको 4 लाख, भर्खर 4 लाखको काम सकियो अरे, काम त कम्प्लिट भएको छैन। यो जुन 4 लाख बराबरको जुन काम भएको छ यसलाई चाहिँ वर्क इन प्रोग्रेस भन्छ। वर्क इन प्रोग्रेस भनेको काम भइरहेछ तर सकिएको छैन, the work that has been started but not yet completed. अहिले एक वर्षको फाइनेन्सियल रिपोर्ट बनाउँदासम्म सपोज 40% काम सकियो भन्यो भने त 4 लाखको काम सकियो भने हो नि त। त्यसो भए हामी यहाँनिर के गर्छौँ, जति काम सकेको छ, अब यो काम चाहिँ 5 वर्षपछि सकिन्छ अरे, सपोज 5 वर्षपछि सकियो भनेर अनि त्यो सेयर होल्डरले 5 वर्षपछि प्रफिट निकाल्न वेट गर्छ त गर्दैन नि त। उसले त एक एक वर्षको नाफा चाहियो, एक एक वर्षको रिटर्न लिनु पर्यो उसले त रेगुलर रिटर्न हुन्छ भनेर यो संस्थामा बिजनेस रन गरिरहेछ होइन। बिजनेसको लागि एउटा क्यापिटल फन्डहरू यसले चाहिँ के गरेको छ, प्रोभाइड गरेको छ। त्यसो भए अहिले जति समयसम्म अहिलेको जुन जति काम कम्प्लिट भएको छ त्यसलाई चाहिँ वर्क इन प्रोग्रेस भन्छ। अब यहाँनिर हेर्नु त वर्क इन प्रोग्रेस लागि इम्पोर्टेन्ट छ। ल वर्क इन प्रोग्रेसलाई मैले सर्टमा लेख्यो। वर्क इन प्रोग्रेस भनेको अब यहाँ राम्रोसँग ध्यान दिनु, 10 लाखमा सपोज सेकेन्ड फ्लोर कम्प्लिट भयो अथवा 40% काम सकियो भने यसलाई चाहिँ यो जुन 4 लाख छ यसलाई चाहिँ वर्क सर्टिफाई भन्छ। दुई तला कम्प्लिट भयो भने यसलाई भन्छ वर्क सर्टिफाइड, यो चाहिँ वर्क सर्टिफाइड। अब दुई तलापछि के गर्ने, घरबेटीलाई बोलाउने, हेर्न होइन, त्यो ओनरको हो त्यसलाई बोलाउने, ल मैले यो सेकेन्ड फ्लोर कम्प्लिट गरेँ, अब मलाई 4 लाखको काम सकेँ, 4 लाख दिनुहोस् भन्न सक्छ। अनि अब जस्तो घरबेटीलाई बोलायो, हेर्न बोलायो, अनि काम रोकेर भन्दा भएन, काम त अगाडि बढाउनु पर्यो, वालहरू लगाउनु पर्ने हो कि पिल्लरहरू लगाउनु पर्ने हो कि लेबरलाई होइन अरू एक्स्ट्रा गर्नुपर्ने हो। जस्तो यहाँ के हुन्छ भने अहिले 4 लाखको काम सकिएर ठप्प पारेर राख्नु त भएन, एक्स्ट्रा होइन, अब के अरे पिल्लर पनि गर्दै जानु पर्यो, मसिन पनि चलाउँदै जानु पर्यो, लेबरलाई काम पनि दिनु पर्यो, एक्स्ट्रा काम हुँदै गइरहेको हुन्छ। बल्ल अहिले चाहिँ यहाँ यतिको काम सकिरहेछ होइन। त्यसो भए अब यहाँ एक्स्ट्रा काम पनि हुँदै गयो, किनभने सेकेन्ड फ्लोरसम्म चाहिँ उसले 40% काम सकियो, अहिले चाहिँ अब यतिको चाहिँ यति काम सक्यो भनेको छ, तर काम रोकेर बसेको त हुँदैन, काम भइरहेछ, काम भइरहेछ, त्यसको सर्टिफाई भएन, त्यसलाई चाहिँ वर्क अनसर्टिफाई भन्छ। काम त भइसक्यो नि त, त्यो पनि त वर्क इन प्रोग्रेस हो नि त, एक्स्ट्रा काम भएको पनि। ल यो दुइटालाई चाहिँ वर्क इन प्रोग्रेस भन्छ। यसैबाट हामीले एक्सपेक्टेसन एउटा प्रफिट निकाल्नु पर्ने हुन्छ है त। अब यहाँनिर हेर्नु एक्सपेक्टेसन, अब किनभने काम कम्प्लिट भएको छैन, त्यही भएर एउटा हामीले एक्सपेक्टेसन प्रफिट भन्छौँ। सपोज यहाँनिर हामीले अहिले 10 लाख बराबर यहाँनिर आयो, 10 लाख नहुने 10 लाखमा अब थोरै राखौँ न है, ल 6 लाख राखौँ, ल यता पनि हामीले राखौँ ल 6 लाख। 6 लाखमा यो सबै खर्च घटायो भने एउटा एक्सपेक्टेसन प्रफिट आउँछ, त्यो प्रफिटलाई चाहिँ नक्सनल प्रफिट भन्छ है। ल नक्सनल प्रफिट, यो फाइनल प्रफिट त होइन है, यो फाइनल प्रफिट त होइन, किनभने काम कम्प्लिट भएको छैन, त्यहाँ वाल भत्किन सक्छ, राम्रोसँग ध्यान दिनु है होइन, वालहरू भत्किन सक्छ, त्यो वाल बनाउन लगाउनु पर्यो होइन, त्यो ठेकदारलाई जिम्मा हो त्यो होइन। मसिन बिग्रियो भने मसिनलाई रिपेयर गर्नु पर्यो होइन, कोही त्यहाँ काम गर्दा गर्दै घाइते भयो भने त्यसको उपचार गर्नु पर्यो, अनि सबै प्रफिट देखाउनु त भएन नि त होइन, किनभने त्यहाँ अब काम कम्प्लिट भएको छैन भने त्यहाँ रिस्क छ, अनि रिस्कलाई हामीले के गर्नु पर्यो, रिस्कको लागि केही सर्टन अमाउन्ट चाहिँ फन्डहरू हामीले क्रिएट गर्नु पर्यो अथवा रिजर्भ केही राख्नु पर्यो। अब यहाँनिर के हुन्छ भने यो नक्सनल प्रफिटबाट केही सर्टन नाफा राखेर केही पैसा हामीले रिजर्भ राख्नुपर्ने हुन्छ, रिजर्भ भनेको केही पैसा होल्ड गरेर राख्नुपर्ने हुन्छ। नेट प्रफिट ब्रट डाउन, नपुग्दा क्यारी डाउन, त्यो अमाउन्ट फेरि कहीँ ट्रान्सफर गर्दा ब्रट डाउन। अब यहाँनिर हेर्नु है त, हामीले के गर्नुपर्ने हुन्छ, केही सर्टन नाफा सो गर्नु पर्यो होइन, पिएल अकाउन्ट, र केही पैसा हामीले के गर्छौँ, काम सकिएको छैन होइन, त्यहाँनिर रिस्क छ, रिस्क भएको कारणले केही सर्टन अमाउन्ट चाहिँ रिजर्भ राख्नुपर्ने हुन्छ होइन। वाल भत्कियो भने त्यही बनाउनु पर्यो, मसिन बिग्रियो भने त्यही पैसाले बनाउनु पर्यो, कोही लेबरहरू काम गर्दा गर्दै घाइते भयो भने उपचार गर्नु पर्यो। अब यो निकाल्नको लागि एउटा फर्मुला छ, यहाँ के फर्मुला छ भन्दा यहाँ राम्रोसँग ध्यान दिनु है त। वर्क इन प्रोग्रेस भनेको काम कम्प्लिट नभएको, यो वर्क अनसर्टिफाई, ल वर्क अनसर्टिफाई पनि काम भएको तर त्यसलाई चाहिँ हामीले सर्टिफाई नगरेको है त, किनभने सेकेन्ड फ्लोर बन्यो, सेकेन्ड फ्लोर पछि थोरै वाल लगायो होला, एउटा पिल्लर बनाइसक्यो होला, त्यो चाहिँ वर्क अनसर्टिफाई है त। अब यहाँनिर एकचोटि हेर्नु, यो पिएल निकाल्ने फर्मुला है त, यसको लागि के छ भने ल फर्मुला नम्बर 1 मा तपाईँलाई ल वेन ल वर्क सर्टिफाई, वर्क सर्टिफाई भनेको काम सकिएको है त, वर्क सर्टिफाई ल less than 25% of contract price, ल कन्ट्र्याक्ट प्राइस राम्रोसँग ध्यान दिनु है। यदि तपाईँको काम तपाईँले गरेको एग्रिमेन्टको 25% भन्दा कम काम सकिरहेछ भने, सुन्नुभएको छ मैले के भनेको छु, यदि तपाईँको काम चाहिँ 25% भन्दा कम काम सकेको छ भने त्यस्तोमा पिएल निकाल्न मिल्दैन, किनभने 25% भन्दा बढी काम सकिएको हुनुपर्छ है। यो कुरा उ गर्नु होला, यहाँनिर चाहिँ हामीले पिएल निकाल्न पर्दैन। अब अर्को, अब तपाईँलाई यहाँ के भयो, when work certify, work certify भनेको उसले काम सकेको है, कति तला बनायो त्यो ल वर्क सर्टिफाई ल मोर देन 25%, यदि 25% भन्दा बढी काम सकियो ल more than 25% or less than 50%, आधी काम या 25 भन्दा बढी काम सकियो ल of contract price. Contract price भनेको कतिको काम गर्ने, 10 लाखको काम गर्ने भनेको थियो, अनि 10 लाखको आधी भनेको त 5 लाख हो नि त, 5 लाखभन्दा कम काम सकियो भन्नु खोजेको, आधी भनेको 5 लाखभन्दा कम काम सकियो नि यस्तो बेला के गर्ने, पिएल निकाल्नको लागि, प्रफिट एन्ड लस निकाल्नको लागि त्यही नोक्सनल प्रफिटको अमाउन्टबाट निकाल्ने है। ल नोक्सनल प्रफिट यहाँ त काम आधी पनि सकिएको छैन, कम सकियो, कम सकियो भने 3 भागमा 1 भाग मात्र, 3 भागको 1 भाग मात्र नाफा राख्ने, 3 भागको 1 भाग मात्र नाफा राख्ने, किनभने रिस्क धेरै छ। कम काम सकिनु भनेको धेरै काम गर्न बाँकी छ भने धेरै होइन युज हाम्रो के हुनसक्छ, त्यहाँनिर त धेरै हाम्रो के हुनसक्छ, रिस्क हुनसक्छ होइन। रिस्क छ भने त सेभिङ बढी गर्नु पर्यो, into cash receive divide by Work certify. अब यो वर्क सर्टिफाई र क्यास रिसिप्टको थोरै बुझौँ है त। अब यो भने चाहिँ कस्तो हो भने तपाईँलाई यो चाहिँ हाम्रो सेकेन्ड चाहिँ अलिक इम्पोर्टेन्ट, सेकेन्ड र थर्ड चाहिँ इम्पोर्टेन्ट छ। जस्तो यहाँनिर मैले के भनेको भने जस्तो अहिले सपोज 4 लाखको काम सकियो भने अरे 4 लाखको चाहिँ सर्टिफाई भयो, दुई तला सक्नु भनेको 4 लाख बराबरको काम सकियो भने क्यास चाहिँ 80% दिने भन्न सक्छ। किनभने पुरै पैसा किन दिनु हुँदैन भन्दा पुरै पैसा समयमा उपलब्ध गर्यो भने त्यहाँनिर के हुन सक्छ, उसले चाहिँ काम गर्नलाई आलाटानी गर्न सक्छ हैन। अब कोहीले उता जाने, कोहीले के बिरामी भन्ने, कोहीले पूजा भन्ने, अनेक गर्न सक्छ। त्यही भएर अहिले जति काम सक्यो त्यस्तो सबै दिइसक्नु हुँदैन। जस्तै 80%, 4 लाखको 80% भन्यो भने 3,20,000 दिने, त्यही भएर क्यास चाहिँ प्रायः के हुन्छ, सकिएको कामभन्दा कम दिएर हुन्छ होइन। उसले काम गर्दै जाओस्, हामीले पैसा दिँदै जाने हो, काम कम्प्लिट गरेपछि पुरै पैसा दिने हो। त्यही भएर केही चाहिँ रिटेन्सन रेसियो भन्ने हुन्छ, कति चाहिँ होल्ड गरिदिने त होइन, सबै पैसा दिनु हुँदैन। त्यही भएर अब यहाँनिर पैसा त सबै आउँदैन। जस्तो अहिले 4 लाखमा जम्मा पैसा त 3,20,000 आएको नि त, त्यही 3,20,000 मात्र नाफा आउने हो। त्यसो भए यसरी गर्ने है, यो वर्क सर्टिफाई भन्दा क्यास रिसिप्ट कम हुन्छ। अब अर्को लास्ट हुन्छ हाम्रो वर्क सर्टिफाई भनेको काम सकिएको, क्यास रिसिप्ट भनेको त्योभन्दा अलिकति पैसा कम दिने है, केही हामीले रिटेन्सन केही होल्ड गरेर दिनुपर्ने हुन्छ। अर्को फर्मुला छ, लास्ट फर्मुला छ, when work certify more than, ल मोर देन 50%, ल यसो भनौँ नि त, ल when work certify 50%, ल 50% भनेको आधी काम सक्यो, or more than 50% of contract price, 50% भन्दा बढी काम सकियो भने यस्तो बेलामा यो सेम हो, यो मात्र चेन्ज गर्ने हो क्या। ल पिएल निकाल्दा PL equals to notional profit, ल नक्सनल प्रफिट। अब के गर्ने, काम त आधीभन्दा बढी सकियो, धेरै काम सकियो भने रिस्क कम हुन्छ, 3 भागमा 2 भाग नाफा राख्ने, अरू जस्ताको तस्तै। ल cash receipt divide by work certify गरेर यो पिएल निस्किने हो। जस्तो सपोज यहाँनिर 2 लाखको एक्सपेक्टेसन प्रफिट, 2 लाखमा सपोज मात्रै 2 लाखमा यसले कम्पनीले प्रफिट चाहिँ यो वर्षको एउटा रिपोर्ट बनाउनु पर्यो, कति नाफा हो त कम्पनीले गरेको यो प्रोजेक्टबाट भन्दा सपोज 1,20,000 चाहिँ नाफा भयो अरे। ल 1,20,000 नाफा भयो भने 80,000 चाहिँ त्यहाँनिर रिस्कलाई मिनिमाइज गर्नको लागि केही पैसा के गर्नुपर्ने हुन्छ, रिजर्भ राख्नुपर्ने हुन्छ। त्यही रिजर्भको पैसा केही समस्या आउँदा के गर्न सकिन्छ, त्यो पैसा लगेर युज गर्न सकिन्छ है। त्यही भएर तपाईँले के गर्ने, ल डेप्रिसिएसन अन प्लान, प्लानको डेप्रिसिएसन बाहेक अरू नराख्ने कोसिस गर्नुहोला है। त्यो प्लानको कति बुक भेल्यु छ, कति ऊ चाहिँ के अरे कति चाहिँ फिर्ता लग्यो होइन, त्योभन्दा नि कति चाहिँ हामीले युज गर्यो, कति हामीले सर्भिस लियो, सर्भिस लिएको मात्र खर्च भएको भएर प्लान हाम्रो लागि खर्च होइन। त्यही भएर त्यो प्लानको डेप्रिसिएसन बाहेक कति लस कति गेन त्यो केही पनि नराख्नु होला। कति स्टोरबाट फिर्ता लग्यो, कति किनेर लिएको त्यो केही होइन, कति युज भयो, 6 महिना युज भयो 6 महिनाको डेप्रिसिएसन, 3 महिना युज भयो 3 महिनाको डेप्रिसिएसन, 9 महिना युज भयो 9 महिनाको डेप्रिसिएसन, 1 वर्ष युज भयो भने 1 वर्ष, किन भन्दा यो त फाइनेन्सियल ट्रान्जेक्सन त 1 वर्षको है। यो फाइनेन्सियल हाम्रो स्टेटमेन्ट बनाउँदा हामीले प्रफिट निकाल्नुपर्ने हुन्छ, प्रफिट निकाल्नको लागि एउटा एक्सपेन्सेस राम्रो अहिलेसम्म भएको कामको होइन प्रगति विवरणबाट चाहिँ हामीले एक्सपेक्टेसनको एउटा केही प्रफिट गर्नुपर्ने हुन्छ है। ल यसबाट चाहिँ राम्रोसँग हेर्नु होला, यो चाहिँ तपाईँको लागि एउटा सजिलो हुनेछ है त।